नेपालले विश्वकपमा सोचे जस्तो प्रदर्शन गर्न सकेन, तर नेपाली सुपरस्टार क्रिकेटर दिपेन्द्र सिंह ऐरीले भने कुनै पनि टेस्ट नेसनको खेलाडीभन्दा कम पर्फर्मेन्स गरेका थिएनन्। उनी लिग चरणको खेलहरू सकिन्जेलसम्म शीर्ष स्थानमा रन बनाउने खेलाडीहरूको सूचीमा दोस्रो स्थानमा थिए भने तपाईँ बुझ्न सक्नुहुन्छ, टेस्ट नेसनका प्लेयरभन्दा पनि बढी रन बनाएर उनी दोस्रो स्थानमा रहेका छन्। उनी कुन लेभलको खेलाडी हो भनेर तपाईँ यही कुराबाट अन्दाजा लगाउन सक्नुहुन्छ। विश्वकपमा नेपालले सानो टिम मात्रै होइन, ठुलो टिमहरूसँग पनि खेलेको थियो। उनले वेस्ट इन्डिज जस्तो, इङ्ल्यान्ड जस्तो अनि स्कटल्यान्ड जस्तो टोलीहरूसँग राम्रो पर्फर्मेन्स गरेका थिए। यही पर्फर्मेन्सका कारण उनी एक दिन म्यान अफ the match पनि बनेका थिए र उनी यो 2024 र 2026को वर्ल्ड कपमा पहिलो खेल जिताउने प्लेयर बनेका थिए नेपालको लागि। नेपालले 2024को वर्ल्ड कपमा पनि एक खेल जितेको थिएन र 2026मा पनि दिपेन्द्र सिंह ऐरीले नै स्कटल्यान्ड विरुद्ध जित दिलाएका थिए। सो त्यही कारण उनी एसोसिएट प्लेइङ इलेभेनको, जुन टी20 वर्ल्ड कपमा खेलेका एसोसिएट नेसन थिए, त्यसको प्लेइङ इलेभेनमा पर्न सफल भएका छन्, जुन नेपालको लागि र दिपेन्द्र सिंह ऐरीको लागि धेरै ठुलो कुरा हो। नेपालबाट अरू कुनै पनि खेलाडी त्यो लिस्टमा रहेका छैनन्। त्यसबाहेक अर्को गुड न्युज भनेको के छ भने दिपेन्द्र सिंह ऐरीको लागि उनी टी20 जुन ऱ्याङ्किङ छ, अलराउन्डरको ऱ्याङ्किङ, त्यसमा चौथो स्थानमा रहेका छन् र उनको ऱ्याङ्किङ अहिले जुन पोइन्ट छ 244 पोइन्ट, उनी भनेको उनको लाइफ टाइम हाइएस्ट पोइन्टिङ हो। यो चाहिँ धेरै ठुलो कुरा छ र दिपेन्द्र सिंह ऐरी अहिले नेपालमै आफ्नो छुट्टीहरू मनाइराखेका छन्। सो दिपेन्द्र सिंह ऐरीलाई आगामी दिनहरूको लागि शुभकामना र उनले अब जुन नेपालले आगामी ओडिआई खेलहरू खेल्नेछ त्यसमा पनि उनको पर्फर्मेन्स यस्तै रहोस्। धन्यवाद।